हामी चाहिँ जे गरे पनि ठिक, हाम्रो भित्र चाहिँ ठगे पनि ठिक, लुटे पनि ठिक, हाम्रो भित्र टिकट बेचे पनि ठिक, तर अरू पार्टी सबै झुर, हाम्रो पार्टी खतरा, हाम्रो नेता खतरा, अरू पार्टी बाहेक सबै झुर। कहीँ पुगिने छ यो उत्तेजनाको घृणाको राजनीतिले कहीँ पनि पुगिन्न।
शेरबहादुर देउवालाई श्रीमती चाहिने समानुपातिको एकमा, गगन थापालाई ससुरो चाहिने समानुपातिको एकमा। अब कसरी परिवर्तन भयो भन्नु त? अनि गगन थापा नेतृत्व परिवर्तन गर्यो भनेको अनि ससुरो नै चाहिने समानुपातिको खसारेको फेरि एकमै। पात्र परिवर्तन भयो, प्रवृत्ति परिवर्तन भएन। अहिले पनि नेपाली काङ्ग्रेसमा शेरबहादुर प्रवृत्ति गगन थापाले चाहिँ तपाईँ त्यसलाई नै अङ्गीकार गरेको देखियो। कमसेकम नेपो किड्स र नेपोटिजम चाहिँ भएन क्या, त्यो कुराले चाहिँ टोटल्ली बहिष्कार गर्यो रासोपाले। त्यस कारणले गर्दा पनि जनताले मत रासोपालाई नै किन हाल्ने भन्ने चाहिँ यहाँबाट पनि छर्लङ्ग हुन्छ। यो एमाले, काङ्ग्रेस, यो नेपाली कम्युनिस्ट पार्टी भनेको फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने, यो बाहेक केही पनि छैन। ठुला दलहरूले कुनै पनि स्थानमा ठुला सभाहरू गर्न सकेनन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सातै प्रदेशमा रोड सो पनि गरेर भ्यायो, घर दैलो पनि गरेर भ्यायो र ठुला ठुला आम सभा पनि गरेर भ्यायो। जनताले चाहिँ ब्लाइन्ड सपोर्टर, हेर्नुहोस् त, आँखा चिमेर समर्थन गर्ने, अनि उहाँहरूले चाहिँ जनतामा धोका दियो भने फेरि के हुन्छ, जनतामा वितृष्णा हुन्छ। अब हामीले निर्वाचन पछाडि खबरदारी गर्नुपर्छ। रवि र बालेन शाह एक रथको दुई पाङ्ग्रा भएर अब 25 वर्षसम्म चाहिँ यो मुलुकको शासन गर्ने गरी अगाडि बढ्यो भने एउटा चाहिँ तपाईँको चाहिँ आशा र अपेक्षाको लेभल चाहिँ मिट हुन्छ, त्यो मलाई लाग्छ।
जस्तै अब यहाँ चर्चा रहेका भावी प्रधानमन्त्री जस्तै बालेन शाह होइन, गगन थापा, केपी शर्मा ओली, अब चर्चा अर्का रहेका व्यक्ति जस्तै राष्ट्रपा सभापति रवि लामिछाने, अब चुनावी सभाहरूमा अत्यन्तै व्यस्त हुन्थ्यो पहिला गगन थापा, दिनमा 10 ठाउँसम्म भाषण गरेका हामीलाई याद छ नगरेका चुनावहरूमा, तर अहिले उनी सर्लाही पुगेका छन् र आज चाहिँ उनी आफ्नै क्षेत्र पहिला पहिला भएको आफ्नो क्षेत्र काठमाडौँ 4लाई आज सम्बोधन गर्ने क्रममा उनको अथवा चाहिँ रवि र गगन थापाको एउटा टकराव जुन एउटा प्रमाणको कुरा प्रायः परिरहेको छ र रविले पनि उत्तर दिइराख्नुपर्ने अवस्था, गगनले पनि त्यो कुराको बारेमा कुटाइराख्ने अवस्थाले कस्तो किसिमको यो अवस्था हुँदैछ जबकि उनीहरू दुवैजना पार्टीको सभापति हुन् नि अहिले।
हेर्नुहोस्, अब यहाँ चाहिँ म स्पष्ट के देख्छु भन्दा नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन भयो, तर नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन भइरहँदा पनि परिवर्तन भएको नेतृत्वको व्यवहार चाहिँ परिवर्तन भएन। हेर्नुहोस्, शेरबहादुर देउवालाई श्रीमती चाहिने समानुपातिको एकमा, गगन थापालाई ससुरो चाहिने समानुपातिको एकमा। अब कसरी परिवर्तन भयो भन्नु त? परिवर्तन भयो कसरी? हेर्नुहोस्, शेरबहादुर देउवालाई श्रीमती चाहिने, आर्जु चाहिने समानुपातिको एकमा हो कि भन्नुहोस् त?
एकदम।
अनि गगन थापा नेतृत्व परिवर्तन गर्यो भनेको अनि ससुरो नै चाहिने समानुपातिको खसारेको फेरि एकमै, अनि पार्टी केन्द्रीय कमिटीमा चाहिँ फेरि कान्छो ससुरो पनि चाहिने। हेर्नु, ससुरो दुईजना। हेर्नुहोस् त, अहिलेको केन्द्रीय कमिटीमा तपाईँले हेर्नु भएको छ नि, दुईजना त ससुरै छन्। हेर्नुहोस्, अब यो कसरी परिवर्तन भयो क्या? परिवर्तनै भएन नि नेपाली काङ्ग्रेस त। किन पात्र परिवर्तन भयो, प्रवृत्ति परिवर्तन भएन। अहिले पनि नेपाली काङ्ग्रेसमा शेरबहादुर प्रवृत्ति गगन थापाले चाहिँ तपाईँ त्यसलाई नै अङ्गीकार गरेको देखियो। त्यस कारण यो राष्ट्रिय स्वतन्त्र पार्टीमा भएन। बालेन शाहको कोही नातागोता अहिले टिकट लिएर निर्वाचनमा घुमेको तपाईँले सुन्नुभएको छ?
छैन,
श्रीमती सुन्नुभयो, उनको दाई पनि छन् नि सुन्नुभयो, रवि लामिछानेको श्रीमती देख्नुभयो, दाई क्षमतावान थिए नि देख्नुभयो, कोही देख्नु भएन नि। हो, यो हो के, कमसेकम अरूलाई औँलो ठडाइरहँदाखेरि भोलि मलाई पनि चाहिँ जनताले औँलो ठडाउँछन्, प्रश्न गर्छन्, प्रश्नभन्दा माथि कोही पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब पुस्तान्तरण सँगसँगै मैले व्यवहार पनि परिवर्तन गर्नुपर्छ भन्ने त्यो गगन थापा हुन पर्थ्यो कि, त्यो उनले गरेनन्, चाहेको भए सक्थे। हेर्नुहोस्, अब शेरबहादुरभन्दा जेठो हो अर्जुन नरसिंह केसीलाई समानुपातिक एक नम्बर राख्नुपर्छ, दारी कपाल पुरै सेतो छ।
त्यो हुँदैन थियो त, परिवर्तन हुनु पऱ्यो नि।
ल हेर्नुहोस् त, दारी कपाल पुरै सेतो छ, एउटा पनि कालो रङ छैन अर्जुन नरसिंह केसीको।
बरु त्यहाँको सक्रिय कार्यकर्तालाई अगाडि बढायो भने
अनि नुवाकोटमा अरू सक्रिय कार्यकर्ता थिएनन्, हेर्नुहोस् त। अनि पटक पटक मन्त्री भएको छ, पटक पटक सांसद भएको छ, कहिले टिको लाएर कहिले टिकट लिएर, हेर्नुहोस् है, अहिले टिको लाएर भए, हिजो टिकट लिएर भए, मुख कहिल्यै खाली छैन। केपी शर्मा ओलीकै भाषामा भन्यो भने मुख कहिल्यै खाली छैन। न गगन थापाको मुख खाली छ, 20 वर्ष भयो सांसद भएको, न उनका ससुराको मुख खाली छ, 35-40 वर्ष भयो सांसद भएको। हेर्नुहोस्, अनि त्यही कुरा नेपाली कम्युनिस्ट पार्टीमा नि छ। प्रचण्डलाई फेरि छोरी नै चाहिने, बुहारी नै चाहिने, ज्वाइँ नै चाहिने, भाइ नै चाहिने राष्ट्रिय सभामा। हेर्नुहोस्, अब आज चितवनमा नातिनीहरू समेत चाहिँ तपाईँको चाहिँ प्रचण्डका नातिनीहरू समेत चाहिँ रेणु दाहालको प्रचार प्रसारमा भनेर है तस्बिर आइरहेको थियो। हेर्नुहोस्, अब मोडलहरू गायिकाहरू होइन त्यो आइरहेको थियो। तर यो कमसेकम राजनीतिमा यो नेपोटिजम चाहिँ क्या, नेपोटिजम चाहिँ अब टोटल्ली रिजेक्ट हुनुपर्छ क्या। राजनीति बिगारेकै नेपोटिजमले हो। अस्ति जेनजी विद्रोह भएको नेपोटिजमले होइन, अनि खै त सुध्रेको?
त्यही कारण
नेपाली काङ्ग्रेस सुध्रियो त? सुध्रेन। हेर्नुहोस्, त्यत्रो जेनजी विद्रोह भयो, अरबौँको खरबौँको क्षति भयो, त्यत्रो चाहिँ जीवधनको चाहिँ नाश भयो नेपोटिजम र नेपो किड्सको विषयमा। आज पनि त्यो नेपो किड्स छ, ऊ रेणु दाहालको निर्वाचन क्षेत्रमा नेपो किड्स छ। हेर्नुहोस्, यता गगन थापाको चाहिँ तपाईँको चाहिँ पार्टीमा नेपोटिजम छ। अनि नेपोटिजम र नेपो किड्सको त अहिले पनि अन्त्य भएन नि। हो, यो अन्त्य चाहिँ कमसेकम रासोपाले गर्यो, यो रासोपाले चाहिँ यसमा चाहिँ गर्यो। ठिक छ, उसको पार्टीभित्रका केही नेता कार्यकर्तामा असन्तुष्टि छ होइन, चाहिँ तपाईँको चाहिँ सोसियल मिडियाबाट चाहिँ आएकाहरूलाई टिकट दियो, हामीलाई पार्टीको चाहिँ तपाईँको चाहिँ जिम्मेवारी भूमिका निर्वाह गरेकाहरूले पाएनौँ भन्ने छ, उनीहरूले त्यो मिलाउला नि त्यो कुरा। तर कमसेकम नेपो किड्स र नेपोटिजम चाहिँ भएन क्या, त्यो कुराले चाहिँ टोटल्ली बहिष्कार गर्यो रासोपाले। त्यस कारणले गर्दा पनि जनताले मत रासोपालाई नै किन हाल्ने भन्ने चाहिँ यहाँबाट पनि छर्लङ्ग हुन्छ। अब नेकपा एमालेको त कुरै गर्न परेन, योगेश भट्टराई जस्ता नेताले टिकट पाएनन्, गोकुल बास्कोटा जस्ता नेताले टिकट पाएनन्, चितवन एकमा पनि सुरेन्द्र पाण्डेले टिकट पाएनन् होइन, अरू नेता कार्यकर्ताले पनि टिकट पाएनन्। कतिपयले महाधिवेशनको समयमा पार्टी परित्याग गरे, राष्ट्रिय राजनीतिबाट सन्यास लिए होइन, त्यो हामीले देख्यौँ नि। त्यस कारणले गर्दाखेरि यी पुराना पार्टीको अहिले पनि तात्विक रूपमा चरित्रमा केही पनि भिन्नता भएको छैन, केही पनि। त्यही भएर मैले पटक पटक भन्ने गरेको छु, यो एमाले, काङ्ग्रेस, यो नेपाली कम्युनिस्ट पार्टी भनेको फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने, यो बाहेक केही पनि छैन। हामीले आजसम्म केही पनि देखेनौँ। शेरबहादुर देउवाले पार्टी फुटाए के को लागि? प्रधानमन्त्रीको निमित्त। हेर्नुहोस् त, पदकै निमित्त रहेछ नि। यिनीहरूको केही सिद्धान्तले काम गर्यो, फेरि पार्टी जोडे, के को लागि? सभापति र प्रधानमन्त्रीकै लागि। सभापति पनि भयो, प्रधानमन्त्री पनि भयो। नेकपा एमाले फुट्यो, के को लागि? पदकै लागि। पछि जोडिन गए, के को लागि? पदकै लागि। माओवादी फुट्यो, के को लागि? पदको लागि। फेरि चाहिँ कतिपय जोडिन पनि गए। तपाईँ हामीले देख्यौँ, ऊ के किराँती, गोपाल किराँती, हेर्नुहोस् फुटे, प्रचण्डलाई त्यत्रो आरोप लगाए, अहिले त प्रचण्ड बाहेक अर्को विकल्पै छैन भनेर पो भाषण गर्दै हिँडेका छन्।
गोपाल किराँती
ल हेर्नुहोस्, अब यति सुन्न पर्यो भनिसके पछाडि यिनीहरूको तात्विक रूपमा हेर्दाखेरि झन्डा फरक हो, हेर्नुहोस् पार्टीको नाम फरक हो, हेर्नुहोस् है, पार्टीको नाम फरक हो, झन्डा फरक हो, तर धन्दा चाहिँ एउटै हो कि यिनीहरू तिनवटाको। यो चाहिँ नेपाली जनताले बुझिसकेन। त्यस कारण गर्दा यसपालि नेपाली जनताले चाहिँ मलाई जहाँसम्म लाग्छ ठाउँका ठाउँ चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई बहिष्कार गर्छन् र नेपाली जनताले त्यो तागत चाहिँ यसपालि देखाउँछन्। मैले त्यो अनुभव गरेको छु।
चुनाव त करिब करिब हामीले धेरै बहस गऱ्यौँ, धेरै टिकट टिप्पणी गरे व्यक्तिहरूले होइन। अब दुर्गा प्रसाई यही अवस्थामा आज पनि पक्राउ परे, चुनाव जस्तोसुकै अवस्थामा पनि गर्ने अवस्था पुग्यो सरकार होइन त, तपाईँलाई के लाग्छ?
होइन, अब यो त अब नो if no what, हेर्नुहोस्, बट तर किन्तु परन्तु जे जे भने पनि चुनाव चाहिँ अब हुने नै भयो। हेर्नुहोस्, किनभने त अब घन्टाको कुरा आउँछ क्या, अब भोलिबाट त हेर्नुहोस् यति घन्टा बाँकी भनेर आउँछ, अलि अगाडिसम्म यति दिन भन्ने थियो, त्योभन्दा अलि अगाडिसम्म यति हप्ता भन्ने थियो, यति महिना भन्ने थियो, अब घन्टामा झरिसक्यो। भनिसके पछाडि त अब संसार हुन त चाहिँ तपाईँको कति बेला के हुन्छ भन्ने ठेगान छैन। तपाईँ हामीले देखिहाल्यो मध्यपूर्वमा होइन के स्थिति भयो होइन, कस्ता कस्ता चाहिँ तपाईँ व्यक्तिहरू त्यहाँ मारियो, परिवारै सखाप गरियो होइन, शासक नै चाहिँ तपाईँ फेर्ने काम भइरहेछ होइन, दुबई लगायतका मुलुकहरूमा चाहिँ बमबार भइरहेछ, चाहिँ कतार लगायतका मुलुकहरूमा, बहराइन लगायतका मुलुकहरूमा होइन, अझै पनि चाहिँ तपाईँको चाहिँ इरानले उता इजरायलतिर हानिरहेछ, यता हानिरहेछ, फेरि चाहिँ इजरायलले जवाफी हानिरहेछ, त्यो देखिरहेकै छ होइन।
अहिले मध्यपूर्वको लडाइँ
संसार चाहिँ त ग्लोबल भिलेज छ नि त अहिले होइन, सबै मुलुकहरूमा कसै न कसैको उपस्थिति देखिया छ। सैनिक गठबन्धनका कुरादेखि लिएर यो एयरबेसका कुरादेखि लिएर अनेक अनेक त्यो भइरहेकै छ। ठुला राष्ट्रले साना राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ हेप्ने पेल्ने होइन, त्यहाँ चाहिँ आफ्नो सेल्टर बनाएर चाहिँ अर्को मुलुकलाई हान्ने, यो त देखि नै रहेछौँ हामीले, होइन। एउटा देशको चाहिँ राष्ट्रपति जस्तो प्रधानमन्त्री जस्तो मान्छे मारिन्छ दिनदाडे, राष्ट्रपति जस्तो मान्छेलाई चाहिँ कुखुरा चल्लो टिपेर लगे जस्तो टिपेर लगिदिन्छ, होइन। अझ त्यो त्यहाँका जनताहरू फेरि खुसी भए देखिन्छ, हेर्नुहोस्, होइन, तपाईँ कोही खुसी भए देखिन्छ, कोही पीडामा देखिन्छ। अब के हो आन्तरिक कुरा हामी बढी नजाउँ, तर मलाई जहाँसम्म लाग्छ अब चाहिँ नेपालमा निर्वाचन चाहिँ समयमै फागुन 21 मा हुने सम्भावना चाहिँ देखियो। अब यो नजिकै गर्दाखेरि चाहिँ तपाईँ हामी सबैले सोच्ने भनेको चाहिँ र कामना गर्ने भनेको चाहिँ स्वच्छ, निष्पक्ष, धाँधली रहित ढङ्गले, कुनै पनि हताहती नभइकन, हेर्नुहोस् है, मारपिट नभइकन चाहिँ निर्वाचन सुसम्पन्न होस् र निर्वाचन पछाडिको मतगणना पनि सभ्य ढङ्गले चाहिँ तपाईँको चाहिँ जनताले देखिने गरी सिसी क्यामेरा राखेर हुन्छ के राखेर हुन्छ त्यो ढङ्गले चाहिँ गणना होस् र जसले चाहिँ त बढी मत ल्याउँछ उसलाई विजय र चाहिँ दोस्रो हुनेलाई उपविजेता, त्यसरी चाहिँ तपाईँको चाहिँ यसको मत परिणाम आओस्। हामीले यो कामना गर्ने मात्रै हो, होइन भने अब आधा आधी उपत्यका खाली भइसक्यो, मत हाल्न गइसक्यो मान्छे, हेर्नुहोस् हाम्रै चाहिँ पङ्कज भाइ गइसक्यो भोट हाल्नलाई, हेर्नुहोस् त।
हो।
अनि यस्तो उत्साह साथ त्यत्रो चाहिँ टाढा, होइन, 18-20 घन्टाको दूरीमा गइसके, होइन। म आफै जाँदैछु, तपाईँहरू सबै जाँदै हुनुहुन्छ भनिसके पछाडि होइन
प्रहरी पुलिस कोही सडकमा हुनुहुन्न अहिले, आफ्नै प्रहरीको काम गर्नु परेको छ अहिले।
हेर्नुहोस् त, अहिले त जो जहाँ जहाँ छ नि उसले त्यहीँबाट शान्ति सुव्यवस्था कायम गर्नुपर्ने छ। हेर्नुहोस्, मै पनि बाटोमा हिँड्दा कोही झैँझमेला भयो भने ती शान्ति सुरक्षा चाहिँ कायम गरिदिनु पर्ने छ, मिलाइदिनु पर्ने स्थिति हुन्छ। किन भन्दा नागरिकको हैसियतले सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। त्यस कारणले गर्दा अब मलाई जहाँसम्म लाग्छ निर्वाचन सम्पन्न हुने कुरामा त दुई मत छैन। अब जबसम्म दुर्गा प्रसाईको कुरो छ, अब त कुरो पनि अब कति गर्नु भन्ने भयो, होइन। अब उनी थुनामा पक्ने रिहा हुने, थुनामा पक्राउ पर्ने रिहा हुने, पक्राउ पर्ने रिहा हुने, पक्राउ पर्ने रिहा हुने, यो चलिरहेछ, यो चक्र जस्तो छ, होइन। आज बिहान त चाहिँ पक्राउ पर्दै गर्दा अलिक ठट्टा पनि गर्दै थिए, अब खाना पनि एक मुठी औषधि खाने रहेछन्, हेर्नुहोस्, होइन, देखियो क्यान्सरको पेसेन्ट, हेर्नुहोस्, त्यो एउटा चाहिँ मानवीय संवेदनाको कुरा पनि हो। एक मुठी औषधि खान पर्ने, फेरि औषधि पनि त्यो रेडिएसन फाल्ने किसिमको औषधि हुने रहेछ, होइन। त्यस कारणले गर्दाखेरि अब उनलाई फेरि त्यो ढङ्गले चाहिँ सबै बसेको ठाउँमा राख्न पनि नमिल्ने रहेछ, त्यो त फेरि बुझ्न पनि पर्यो। अब उनी त्यो भन्दै थिए, जे होस् अब पक्राउ पर्ने रिहा हुने, पक्राउ पर्ने रिहा हुने, अब यो त उहाँहरूलाई दुर्गा प्रसादले माल जङ्सनलाई चाहिँ ससुराली मावलीको आस्था भइसक्यो क्या। कहिले उनी भद्रकाली के हो यो भद्रकालीतिर पक्राउ पर्छन् त्यो मावली जस्तो, कहिले उनलाई चाहिँ तपाईँको चाहिँ दिल्ली बजारतिर लगिन्छ ससुराली जस्तो, मावली ससुराली मावली ससुराली भएको छ। त्योभन्दा अर्को चाहिँ मैले अलि देख्दिनँ।
होली पर्व र त्यसपछिको राति 12 बजेबाटै मौन अवधि सुरु हुने भएपछि करिब करिब आजलाई नै अन्तिम मान्ने हिसाबमा उम्मेदवारहरू घर दैलोलाई अन्तिम रूप लिने अवस्था देखिएको छ। यो अवस्थाले गर्दा चुनाव करिब करिब हुने नै अवस्था आयो र यसमा विभिन्न पार्टीका उम्मेदवारहरू हिँडिरहेको अवस्था हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी जुन रवि लामिछाने र बालेन शाह एक हिसाबमा देशव्यापी रूपमा हिँड्दा र यो काठमाडौँ उपत्यकामा हिजो इन्ट्री मार्दाखेरि एउटा माहौल हेर्ने हो भने एउटा अचम्मको व्यक्तिहरूले उहाँहरूलाई समर्थन गरेको देखिन्छ, जसमा अरू उम्मेदवारहरू छाया परेकै देखिन्छ। यसले हेर्दाखेरि यो माहौल कस्तो हो? अत्यन्तै यो रासोपाप्रतिको क्रेज, रवि बालेनप्रतिको क्रेज र आज पनि बालेन शाहको झापामा त्यो हिसाबको मान्छेले चाहिँ गरेको सपोर्ट हेर्ने हो भने कस्तो रूप लिँदैछ, जबकि एउटा घन्टीमय देश भन्ने हिसाबमा उहाँहरूको भनाइ छ, तर विश्लेषण गर्ने हिसाबमा तपाईँलाई के लाग्छ?
यसपालि अघिल्ला निर्वाचनहरूभन्दा फरक किसिमको दृश्य देखियो। अघिल्ला निर्वाचनहरूमा काङ्ग्रेस र एमालेको देशव्यापी रूपमा ठुला ठुला सभा, प्रदर्शनहरू, बाइक र्यालीहरू, होइन, त्यसै गरी घर दैलो कार्यक्रमहरू त्यो हुन्थ्यो। त्यो कुरालाई तत्कालीन अवस्थामा माओवादीले पच्याउँथ्यो, अलिअलि माओवादीले पनि आफ्नो देखाउँथ्यो, प्रदेश स्तरले देखाउँथ्यो। तर यसपालि चाहिँ ठुला दलहरूले कुनै पनि स्थानमा ठुला सभाहरू गर्न सकेनन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सातै प्रदेशमा रोड सो पनि गरेर भ्यायो, घर दैलो पनि गरेर भ्यायो र ठुला ठुला आमसभा पनि गरेर भ्यायो। हेर्नुहोस्, यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब निर्वाचन पछाडि एउटा सरकारको नेतृत्व गर्ने दलको हैसियतले उसले आफूले चाहिँ जनतामाझ जो चाहिँ तपाईँ बाचापत्र, करारपत्र मार्फत जसरी चाहिँ तपाईँको चाहिँ जनतालाई सम्बोधन गरेको थियो, त्यस पछाडि जनतामाझ चाहिँ आफ्नो भावी प्रधानमन्त्रीलाई पनि सो गरेको देखिन्छ। अब हिजोको काठमाडौँको रोड सो अद्भुत देखिएको छ। हेर्नुहोस्, होइन, बालेन र रविले काठमाडौँमा पनि चमत्कारै गरे, उपत्यकामा पनि चमत्कारै गरेको देखिया छ। मान्छेहरूको भिड देख्दाखेरि बिहानै 6 बजेदेखि बेलुका 9-10 बजेसम्म एक छत्र भिड छ, एक छत्र। हेर्नुहोस् है, तपाईँ हामीले देखिहाल्यौँ महेश बस्नेतको गुन्डु एरियामा पनि त्यहाँ जुरुक्कै चाहिँ तपाईँको चाहिँ त्यहाँका जनताहरू घन्टी बजाउँदै सडकमा निक्ले। सडकमा, कौसीमा, छतमा, झ्यालबाट होइन धेरै चाहिँ तपाईँको चाहिँ आम जनताहरूले स्वागत गरेको, सत्कार गरेको चाहिँ त्यति मात्रै होइन, उनीहरूलाई चाहिँ जे होस् स्वीकार गरेको देखियो भनौँ न, त्यसले स्वीकार पनि एउटा चाहिँ तपाईँको चाहिँ अनुभूति दिन्छ।
पुष्पगुच्छै दिएको देखियो नि।
त्यो हेर्दाखेरि जहाँ जहाँ उहाँहरू चाहिँ घुम्नु भएको छ त्यहाँ त्यहाँ चाहिँ माहौल चाहिँ एकदम रोचक देखिएको छ र उत्साहजनक सहभागिता देखिएको छ। कीर्तिपुरको चोकैमा बाजागाजासहित राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र वरिष्ठ नेता रवि लामिछाने र बालेन शाह छमछमी नाचेको त देखिहालियो। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ कीर्तिपुरको त्यो सभा होइन, त्यो चाहिँ तपाईँको चाहिँ जनताको सहभागिता, त्यो उत्साहले पनि होला उनीहरूले त्यहाँ चाहिँ ननाचिकन बस्न सकेन। हेर्नुहोस्, जनता सँगसँगै नाचे होइन, त्यो दृश्य पनि अहिले सोसियल मिडियामा भाइरल भइरहेछ। उता चाहिँ तपाईँको चाहिँ आफ्नो निर्वाचन क्षेत्र उहाँहरू फर्किनु भएको छ, रवि लामिछाने चितवन फर्किनु भएको छ, बालेन शाह झापामा पनि त्यस्तै सडकका दायाँ र बायाँ हातमा फुलका गुच्छा लिएर चाहिँ बसेकाहरू होइन चाहिँ तपाईँको चाहिँ घर दैलो त्यो रोड सो कार्यक्रम झापा जिल्लाभरि छ क्या आज, त्यहाँ पनि त्यही ढङ्गको देखिन्छ। चितवनमा त कुरै गर्न परेन, एउटै जिल्लाको त्यो जनसागर हेर्दाखेरि होइन चाहिँ तपाईँको त्यो बालेन शाह पनि आफै आत्तिए के। हेर्नुहोस् होइन, अरूको माहौल र चितवन जिल्लाको माहौल हेर्दाखेरि रवि बालेनै आत्तिने परिस्थिति भयो। अब आज त्यो चाहिँ तपाईँको चाहिँ निर्वाचनको चाहिँ आचार संहिता, त्यस पछाडिको चाहिँ मौन अवधिको समय पनि आइराख्दाखेरि अब आज र भोलि, भोलि त अब होली नै भइहाल्यो होइन, पर्सि तराई होली भइहाल्यो। अब भोलि होलीको दिन पनि अब होली खेल्दै मतदातासँग चाहिँ रमाउने त त्यो भइहाल्छ, त्यो दृश्य हामी देख्छौँ। किन मलाई जहाँसम्म लाग्छ रासोपाको अधिकांश नेता कार्यकर्ताहरू चाहिँ जनतासँगै होली मनाउँदै मत माग्दै त्यो पनि गर्छन्। हेर्नुहोस्, तर पुराना दलका नेताहरूलाई र पुराना दलका प्रचार प्रसारका गाडीहरूलाई चाहिँ साना केटाकेटीले पनि लखेट्या देखियो के। हेर्नुहोस् त्यो दृश्य के, हामीले सोसियल मिडियामा यसो हेर्दाखेरि केटाकेटीहरूले पनि त्यो तपाईँको चाहिँ पुराना दलका भन्ने बित्तिकै त्यो तपाईँको चाहिँ कि घन्टी बजाएर चाहिँ गिज्याइदिने होइन, जिस्काइदिने कि भने त्यो प्रचार प्रसारमा आएको गाडीलाई पनि त्यो तपाईँ लखेट्ने जस्तो परिस्थिति देखिया छ। अब ठाउँ ठाउँमा विभिन्न किसिमका घटनाहरू पनि घटेका छन् होइन, मारपिटका घटनाहरू घटेका छन् होइन। आशिकै तमाङको चाहिँ गाडी चाहिँ तोडफोड भयो भनेर उनी सोसियल मिडियामा चाहिँ तपाईँको चाहिँ बोलिरहेको सुनिएको थियो। अरू जिल्लामा पनि विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ पैसा बाँड्ने कुराहरू चाहिँ तपाईँको चाहिँ भयो के के भन्दै थिए होइन। अझै अब त मौन अवधि हो मुख्यतः, अब निर्वाचन त बल्ल आजबाट लाग्छ के, आज रातिबाट बल्ल निर्वाचन लाग्छ। हेर्नुहोस्, जब उहाँहरूले जनतामाझ घर दैलो कार्यक्रम समापन गर्नुहुन्छ नि, समापन गरिसकेपछि त्यो मौन अवधि जुन भनिन्छ त्यो चाहिँ मनी अवधि हो। जनताको हात हातमा, मतदाताको हात हातमा चाहिँ पैसा थमाएर मत किन्ने काम हुन्छ होइन।
अहिले पनि त सम्भव होला त यो समय अलिकति।
यो हेर्नुहोस्, यो त निर्वाचन हो होइन, राज्य छ, राज्यका संयन्त्रहरू छन्, उनीहरूले ड्युटी गरेका पनि छन्, तर राज्यको संयन्त्रको ड्युटीकर्ताको आँखा छलेर पनि त्यो गर्छन् क्या। हेर्नुहोस्, हामीले चाहिँ 79को निर्वाचनमा देखे होइन, काठमाडौँ निर्वाचन क्षेत्रमा 5तिर 4तिर होइन गाडीहरू समातिएको मध्यरातमा होइन, चाहिँ तपाईँको अरू अरू ठाउँ जिल्लामा पनि, तराईका जिल्लाहरूमा पनि चाहिँ तपाईँको मदिरा बाँडिएको, मासु भात खुवाइएका त्यो हुन्छन्। हेर्नुहोस्, हरेक निर्वाचनमा फेरि संसारका हरेक राष्ट्रमा यो चाहिँ हुने रहेछ। अब विकसित भनेका राष्ट्रहरूमा त यो गर्न सक्दैन, उनीहरूले च्यापचुप समातेर चाहिँ तपाईँको चाहिँ कारवाहीको दायरामा लगिहाल्छन्। तर हाम्रो जस्तो चाहिँ तपाईँको चाहिँ मुलुकहरूमा चाहिँ अझै पनि केही प्रतिशत जनता चाहिँ होइन चाहिँ पैसा अनि त्यो तपाईँको चाहिँ दारू, मासु, पेट्रोल अझै पनि उनीहरूको चाहिँ तपाईँको त्यसमा बिक्ने प्रचलन छ होइन। 100% सचेत मतदाता त छँदै छैन। हेर्नु, त्यो त चाहिँ 75 80 70 75 80 चाहिँ भयो होला नि, अझै 20% त अचेतै छन्। त्यहाँ अब अहिले मेरो चाहिँ तपाईँको चाहिँ आम मतदातालाई के कुरा छ भन्दा, तपाईँहरूले यति बेला पनि देशभरको रासोपाको माहौल, हिजो उपत्यकाको माहौल हेरिसके पछाडि स्पष्ट बहुमत सहितको सरकार त बन्ने भइसकेको छ। अब संविधान पुनर्लेखनदेखि लिएर अरू काम पनि गर्न बाँकी भएको कारणले गर्दा कमसे कम तपाईँहरूले यो पटक चाहिँ कहीँ कतै पनि विचलित नभएर नयाँ अथवा अग्रगामी शक्तिहरूलाई चाहिँ एक पटक चाहिँ परीक्षण दिनु हेर्नुपर्छ। हेर्नुहोस्, उनीहरूलाई पनि मौका चाहिँ दिनुपर्छ के, अरूलाई पटक पटक मौका दियो नि त, पटक पटक मौका दिँदा नभइसके पछाडि नै अहिले चाहिँ यो विकल्पको रूपमा चाहिँ नयाँ शक्ति आएको हो, होइन, राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो। तपाईँ हेर्नुभयो भने 33,000 फिट माथि आकाशमा के, आकाशमा समेत चाहिँ तपाईँको चाहिँ नारा लागेको छ। हेर्नु त, हवाईजहाजमा चाहिँ तपाईँको आउँदै गर्दा पनि नेपाल एयरलाइन्सको जहाजमा 33,000 फिट माथि भन्दै थिए, त्यहाँबाट पनि चाहिँ तपाईँको चाहिँ घन्टी छाप चुपचाप घन्टी छाप भनिरहेछन् आकाशमा समेत। हेर्नुहोस् त, जमिनमा पनि छँदैछ, आकाशमा पनि त्यो तपाईँको चाहिँ विदेशबाट फर्किएकाहरूले पनि त्यही ढङ्गले एउटा माहौल क्रिएट गरेका छन्। त्यस कारणले गर्दाखेरि अब यो माहौलले चाहिँ तपाईँको चाहिँ कतिको रिजल्ट ल्याउँछ होइन। अहिले सरसर्ती हेर्ने हो भने त एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीको प्रत्यक्षमा जित्ला जस्तो देखिने नेताहरू यी तिनवटा पार्टीबाट एक दर्जनभन्दा बढीको म नाम भन्न सक्दिनँ, मुस्किलले एक दर्जनको नाम भन्न सक्छु। भनिसकेपछि जनताले विवेक पुर्याउने हो भने त यही संविधान अनुसार, यही निर्वाचन प्रणाली अनुसार पनि त एकल बहुमतको सरकार त बन्ने रहेछ नि, यदि जनताले विवेक प्रयोग गर्ने भए त, होइन। तर त्यो विवेक प्रयोग भएको चाहिँ हामी हेर्न चाहन्छौँ फागुनको 21 गते जनताले विवेक प्रयोग गरून्। अब यो माहौलले जुन ढङ्गले चाहिँ एउटा उत्साह प्राप्त चाहिँ तपाईँको चाहिँ होइन, एउटा चाहिँ तपाईँको चाहिँ नेपालमा रोजगारी सिर्जना हुने भयो, अब चाहिँ तपाईँको आर्थिक समृद्धि हुने भयो, सेयर बजारमा चाहिँ तपाईँको चाहिँ वृद्धि हुने भयो, होइन, चाहिँ तपाईँ त्यस लगायतका अरू उद्योग व्यवसायहरू पनि होइन, जो अहिले होइन चलायमानका कुराहरू अहिले हेर्नुहोस् न, तपाईँ अहिले यसो चाहिँ बानेश्वर चोकदेखि पुरानो बानेश्वर चोकसम्म सटर यसो दायाँ हेर्दै हिँड्यो भने सबै झिँगा दबाएर बस्नुपर्ने स्थिति छ, सबै निदाएर बसेका छन्, सबैको हातमा मोबाइल छ, मोबाइल हेरेर बसेका छन्।
आर्थिक चलायमानका कुरा
हेर्नुहोस्, किन भन्दा सामान बिक्री भएको छैन, किन त प्रयोग गर्ने मान्छे छैन यहाँ, कसरी बिक्री हुनु हेर्नुहोस्। अनि प्रयोग गर्न चाहनेको निम्ति पनि पैसो छैन, हेर्नुहोस्, पैसो चाहियो, पैसो छैन। त्यो सबै कुरा देशलाई चलायमान के, देशका हरेक क्षेत्रलाई चलायमान बनाउनु निम्ति कृषि, उद्योग, हेर्नुहोस्, श्रमिक, रोजगारीका कुराहरू होइन, व्यापार व्यवसायका कुराहरू, ब्याङ्किङ सेक्टरका कुराहरू, फाइनेन्सियल सेक्टरका कुराहरू, यी सबै कुरा चलायमान बनाउनुको निमित्त पनि एक पटक चाहिँ हेरौँ न त, सबैले हेरौँ भनेका छन्, तपाईँहरू सबै मिलेर हेरौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकल बहुमतको सरकार बनाउन दिउँ। अनि भ्रष्टाचारीहरू कति नियन्त्रणमा पर्दा रहेछन्, कति जेलमा जाँदा रहेछन्, कति ब्युरोक्रेटहरू जेल जाँदा रहेछन्, कति राजनीतिकहरू जेल जाँदा रहेछन्, कति अरू चाहिँ तपाईँको चाहिँ क्षेत्रका व्यक्तित्वहरू जेल जाँदा रहेछन्। अनि प्रदेश संरचनाको सन्दर्भमा अब के गर्न पर्ने छ, के गर्न पर्ने रहेनछ, जनताको राय के हुन्छ होइन, लगायतका कुराहरूको सन्दर्भमा अनि स्थानीय तह घटाउने अथवा चाहिँ त्यसलाई चाहिँ तपाईँको अझै मजबुत बनाउने कुराहरू होइन, केन्द्रीयमा पनि चाहिँ तपाईँको चाहिँ मन्त्रीमण्डल घटाउने देख्दा यी सबै कुराहरूको सन्दर्भमा चाहिँ अनि बल्ल एक ढङ्गले एउटा दिशा निर्देश गर्ने ढङ्गले निर्णय गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अहिले जुन ढङ्गले देश नै, सिङ्गो देश नै रवि मालेनमय भएको छ र सिङ्गो देश नै चाहिँ तपाईँको चाहिँ अहिले घन्टीमय भएको छ। अहिले म एउटा सामाजिक सञ्जालमा दृश्य देख्दै थिएँ, मान्छेले कतिसम्म भन्दा दुईवटा कानमा पनि घन्टीकै मुद्रा लाछ, नाकमा पनि घन्टीको मुद्रा लाछ, हुँदा हुँदा यहाँ चाहिँ तपाईँ सिरुपाते जुङ्गा यसो बटारेर जुङ्गा पनि घन्टीको मुद्रा लाछ क्या, हेर्नुहोस् है, त्यस्तो देखिया छ। भने त्यो एउटा माहौललाई चाहिँ तपाईँको चाहिँ रासोपाले नै क्यास गर्न सक्नुपर्छ र जनताले पनि एकपटक मौका दिनुपर्छ। त्यो भयो भने चाहिँ तपाईँको चाहिँ अर्को निर्वाचनसम्म हामीले कुरिरहन पर्ने परिस्थिति हुँदैन। अर्को निर्वाचनसम्ममा धेरै कुराहरू चाहिँ नेपालको आर्थिक हिसाबले चलायमान भइसकेको हुन्छ। तर विडम्बना के भइदियो यहाँनिर भन्दा नयाँ भनेकाहरू सबै मिल्न सकेनन्, अझै पनि यहाँ विडम्बनाको कुरो छ, समय अझै पनि छ मिल्न चाहने हो भने। तर नयाँ भनेकाहरू जस्तै हर्क साम्पाङ कतातिर एक्लै कुदिरहेछन् होइन, कुलमान घिसिङ चाहिँ कुदिरहेछन् होइन, एक आरोपमा चाहिँ आरोप प्रत्यारोप गरिरहेछन्। अब कुलमानकै अब अस्तित्वको लडाइँ छ हेर्नुहोस् होइन, चाहिँ हर्क साम्पाङकै त्यही किसिमको लडाइँ छ। अब अस्ति तनहुँतिर रासोपाको सभापति रवि लामिछाने जाँदाखेरि कालो झन्डा देखाउने को हो भन्दा कुलमान घिसिङको कार्यकर्ता रहेछ। हेर्नुहोस् त बुद्धि यिनीहरूको। तनहुँमा रवि लामिछाने जाँदाखेरि कालो झन्डा देखाउने रासो चाहिँ तपाईँको चाहिँ उज्यालो नेपाल पार्टीको कार्यकर्ता, हेर्नुहोस् बुद्धि यिनीहरूको। हेर्नुहोस् किन रे भन्दा तनहुँमा चाहिँ स्वर्णिम वाग्ले भन्दा योग्य मान्छे पठाउनु पर्यो, ल माग त्यस्तो रे। अनि उज्यालो नेपाल पार्टीले पठाए भइहाल्यो नि त्यो योग्य, स्वर्णिमभन्दा योग्य अरू को छ यहाँ? अर्थतन्त्रको हिसाबले, अर्थविज्ञको हिसाबले संसारका चाहिँ वर्ल्ड ब्याङ्कदेखि लिएर एडिबीदेखि लिएर संसारका मुलुकहरूले पत्याएको मान्छे अनि तनहुँको जनताले पत्याउँदैनन्।
यस्ता कुरा गर्ने अनि सडकमा लम्पसार परेर सुतेको हेर्नु त्यो दृश्य हेर्नुहोस् त, कालो झन्डा देखाउनु देखेर सडकमा लम्पसार परेर सुत्ने। त्यो यिनीहरूको कहिले चेतना खुल्छ क्या? चेतनै खुलेन क्या यिनीहरूको। हेर्नुहोस्, नयाँ भनिएको छ, हेर्नुहोस् कुलमान घिसिङले नेतृत्व गरेको पार्टी छ, तर चेतनै खुल्दैन। हेर्नुहोस्, स्वर्णिम वाग्ले जस्तो भावी अर्थमन्त्री पाएको छ तनहुँले, तनहुँ एकले भावी अर्थमन्त्री पाएको छ। रवि लामिछानेले भनिसकेका छन् बजेट लेख्दै गर्नु, भावी अर्थमन्त्री तपाईँ हो। अब यो तहको व्यक्ति पाउँदाखेरि चाहिँ कालो झन्डा देखाउने अनेक हरकत गर्ने गर्छन् भने त अब उनीहरूलाई त राम राम भन्दा अर्को भन्न सकिँदैन। फेरि नयाँले यस्तो छ क्या, नयाँ भनिएकाहरूमा फेरि कुलमान घिसिङको त नयाँ दल हो नि, त्यहाँ त्यस्तो छ। अब आफ्नो अस्तित्व जोगाउन आफ्नो एजेन्डा लिएर जाऊ जनतामा, कमसेकम 1-2 सिट भए नि ल्याऊ होइन, राष्ट्रिय पार्टी भन्नै नसके पनि कमसेकम इज्जत त जोगाऊ भनेको। अब हर्क साम्पाङ पनि रवि लामिछाने र बालेन शाहलाई ठुङ्ने, कुलमान घिसिङ पनि रवि लामिछाने र बालेन शाहलाई ठुक्ने, एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टी पनि रवि लामिछाने र बालेन शाहलाई ठुक्ने। अनि यिनीहरूले बुझ्न पर्छ नि त। हिजो पटक पटक खेद्दाखेरि उपप्रधानसहित गृहमन्त्री भए रवि लामिछाने, अब सबै मिलेर फेरि पनि खेद्यो भने प्रधानमन्त्री हुन्छन् है, प्रधानमन्त्री हेक्का राख। हेर्नुहोस्, त्यसले गर्दा यो परिदृश्य अहिले जुन देखिएको छ, वास्तवमै मैले चाहिँ तपाईँको चाहिँ 64 पछाडिका निर्वाचनहरूमा 64, 70, 74, 79, त्यस पछाडि चाहिँ यो 82को निर्वाचन चाहिँ अरू निर्वाचनको तुलनामा जनताको सहभागिताको हिसाबले पनि, अपेक्षाको हिसाबले पनि र जनताको अहिलेका यी दुईटा रवि र बालेनप्रतिको मोह र विश्वासको हिसाबले पनि मैले चाहिँ यो अद्भुत किसिमको देख्छु, चमत्कार गरे जस्तो देख्छु। हेर्नुहोस्, उल्का अचम्मै भए जस्तो देख्छु कि। अब यसलाई कसरी उहाँहरूले चाहिँ सम्हाल्नुहुन्छ, कसरी चाहिँ तपाईँको यसको चाहिँ सेफ ल्यान्डिङ गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ जनताको सचेत गराउने कुरा के छ भन्दा कि अब यसरी जनताले साथ दिएर उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ मत दिएर विजय गराइरहँदाखेरि चाहिँ जनतामाथि चाहिँ धोका हुनु हुँदैन, खबरदार, यो चाहिँ हामीले खबरदारी गर्नुपर्छ। हेर्नुहोस्, जनताले चाहिँ ब्लाइन्ड सपोर्टर, हेर्नुहोस् त, आँखा चिमेर समर्थन गर्ने, अनि उहाँहरूले चाहिँ जनतामा धोका दियो भने फेरि के हुन्छ, जनतामा वितृष्णा हुन्छ। अब हामीले निर्वाचन पछाडि खबरदारी गर्नुपर्छ। तपाईँहरूले हिजो पुरा बोलेका बाचाहरू, भनेका चाहिँ तपाईँको चाहिँ बाचाहरू, तपाईँहरूले गरेका बाचाहरू अब 1 2 3 4 5 जनतालाई फिर्ता गर्नुहोस्। हेर्नुहोस्, जनताले तपाईँहरूलाई मत दिए, अब तपाईँहरूले जनताका बाचाहरू कामबाट फिर्ता गर्नुहोस् भन्ने हो। र अर्को विभिन्न चाहिँ तपाईँको शक्ति केन्द्रहरू अहिले पनि खेलिरहेछन्। हेर्नुहोस्, यो कुरा मैले रवि लामिछानेज्यूलाई पनि पटक पटक फोन संवाद हुँदाखेरि हिजो मात्रै पनि भनेको छु कि तपाईँहरू दुईजना छुट्ने अब छुट छैन, फुट्ने छुट छैन। हेर्नुहोस्, तपाईँहरू दुईजना अब 25 वर्षसम्म, कम्ती 25 वर्षसम्म सँगसँगै हुनपर्छ। तपाईँहरू छुट्ने फुट्ने अथवा चाहिँ तपाईँको हिजोकै पुराना राजनीतिक दलका नेताहरू जस्तो चाहिँ व्यक्तिगत स्वार्थको निमित्त लडाइँ गर्ने, जुङ्गाको लडाइँ गर्ने, त्यो सिँगोरी गर्ने गर्नुभयो भने त्यस पछाडि नेपाली जनताले घर घरबाट थुत्छ है। फेरि जसले बढ्ता गर्यो उसलाई चाहिँ घरबाट थुत्छ फेरि। त्यसै गर्दाखेरि रवि लामिछानेले बालेन शाहलाई र बालेन शाहले रवि लामिछानेलाई धोका दिन चाहिँ हुँदैन। मैले पटक पटक हरेक अन्तर्वार्तामा भनिरहेको छु होइन, आम नेपाली नागरिकहरूले यो कुरा रेकर्ड राख्नु होला कि मैले यो किन भनिरहेको छु होइन, यसको अर्थ के हुन्छ, मैले उहाँहरूलाई किन यो कुरा सम्झाइरहेको छु, फोन मार्फत पनि भनिरहेको छु भन्दा कि शक्ति केन्द्रहरूले खेलिरहेछन्। हेर्नुहोस्, शक्ति केन्द्रहरूले चाहिँ कसरी यी दुईटालाई फुटाउने र अर्को तेस्रो व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको रूपमा ल्याउने अर्को कुनै पार्टीबाट, हेर्नुहोस् है, त्यो उनीहरू।